दाइ एकदम राम्रो हुन्छ। हामी त चाहन्छौँ अझै ठुलो पद पाओस् भनेर।
पहिला ऱ्याप गाउँदादेखि मैले सुनेको, अहिले त मेयर हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ।
एकदमै रमाइलो छ। बिहान एक्सर्साइज गर्नुभन्दा पनि हुन्छ नि, यहाँ आएर माटोमा पनि खेल्न पाउँदा, घाँसमा खेल्न पाउँदा, प्लस फ्रुट्सहरू प्लान्ट गर्न पाउँदा रमाइलो लागिरहेछ।
जे गरिराख्नु भएको छ त्यही नै गरिराख्नु, कसैको डर धम्कीले नडराउनु होला, हामी हजुरको साथमा छौँ। दाईको फ्यान।
पैसा मात्र कमाउने होइन, अब तिमीहरूले नि हेल्प गर्नुपर्छ यो कम्युनिटीलाई, नेपाल काठमाडौँ राम्रो बनाउन भनेर। अनि अहिले हामी त्यही भएर यता आएको दाइको कुरा मानेर।
यो सिटीलाई म्यानेज गर्न पाउनु भनेको चाहिँ it's a huge responsibility, अनि त्यो आँट्नु भनेकै मलाई I think it's very appreciative.
दाइले राम्रो काम गर्दै हुनुहुन्छ, नडराउनु होला, हामीहरू जहिले साथमा हुन्छौँ। केही पऱ्यो भने हामी जहिले हुन्छौँ यहाँनिर, हाम्रोबाट कसरी हेल्प हुन्छ होइन। युथबाट त फुल सपोर्ट छ, दाइलाई पनि थाहा छ, त्यो चिन्तै मान्नु पर्दैन।
अलिअलि पोजिटिभ थट्स प्लान्ट्सलाई दिँदै प्लान्ट गरौँ। I think हामी definitely we can achieve a greener city, because पछि त्यही रुखको सहाराले नै हामीलाई यो गर्मीबाट बचाउँछ।
धेरै बोलेर काम गरिएन भने फेक देखिन्छ, बरु बोल्दै नबोल्ने काम गऱ्यो भने त रियल देखिन्छ नि त। सो राम्रो गर्दै हुनुहुन्छ। अरू नेता त मैले चिन्दैन खासै, किनभने हामीलाई त्यति ध्यान हुँदैन, हामी आफ्नै गेमिङमा हुन्छौँ नि त।
मोस्ट अनम्यानेज सिटीलाई कसरी म्यानेज गर्न सक्छ भन्ने प्रोसेसमा लाग्नुभएको छ, which is very एकदमै एम्बिसियस एउटा प्रोजेक्ट हो, तर चाहिने कुरा नै हो।
दाइ आएपछि नै चेन्ज भएको हो नि त। सो दाइकै क्रेडिट दिन चाहन्छु, किनभने अब रोडहरू थियो राम्रो हुँदैछ, तपाईँको म्यानेज एकदम भइरहेको छ, अनि जस रुल्सहरू राम्रो आइरहेको छ।
मलाई चाहिँ डेफिनेटली एक्स्ट्रा लाग्यो, प्लस यो होल क्याम्पेन कस्तो एम्बिसियसली अगाडि गएको थियो, सो मलाई चाहिँ एकदमै पार्ट हुन मन लागेको थियो। सो लकिली मैले टुबी भाइहरू, टोन्डे दाईहरूलाई भेटेर पनि अब केपी भाइसँग कन्ट्याक्ट गर्न पाएँ। सो यो होल एकदमै क्याची पनि छ अनि एकदमै इन्सपायरिङ छ, सबैलाई मोटिभेट गरेको छ। आफ्नो घरमा पनि एउटा रुख रोप्न सकिन्छ होइन, त्यसको एउटा खानाको लागि पनि भयो, आफ्नो हावापानीको लागि पनि भयो, प्लस एउटा फ्रेन्ड पनि हो रुख होइन मेरो लागि विचारमा त।
डेफिनेटली।
So it's very fun, unique छ। म सानोदेखि यो रुख काटेको देखेर मलाई एकदमै माया लाग्थ्यो होइन, अनि जति ठुलो भयो त्यति रुखहरू जाँदै गएको छ। यो 5-6 वर्षमै कति गइसकेको छ। सो भएको रुख बचाउनु जस्तो इम्पोर्टेन्ट कुरा चाहिँ केही पनि छैन, किनभने त्यसले दिने अक्सिजन लेभल चाहिँ म्याच गर्न सक्दैन अरू प्लान्टसँग। तर पनि एज एन हाम्रो एफर्ट फ्रम the side पछिको जेनेरेसनलाई पनि एउटा लास्टसम्म पनि एउटा रुख होस् भन्ने एउटा एफर्ट राखेको छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तर it's a combination of भएको रुख पनि बचाउनु पर्यो त्यत्तिकै, अनि प्लान्ट पनि गर्नु पर्यो। कन्क्रिट जङ्गललाई कसरी स्लोली रिप्लेस गर्न सक्छौँ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ।
त्यो गर्नु पर्यो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको जुन नीति थियो, कार्यक्रम थियो काठमाडौँलाई हरियाली बनाउने, त्यसमा हातमा हात साथमा साथ दिनको लागि यो फिल्डमा उत्रिनु भएको छ।
हजुर, हामी त रेडी छौँ दाइलाई हेल्प गर्न, किनभने दाइले यत्रो गर्नुभएको छ। सो एज युथ हामीले पनि केही गर्नुपर्छ होइन। दाइलाई त सधैँ हेल्प गर्ने रेडी हो राम्रो काममा, किनभने दाइले जति गर्नुभएको छ हामी पनि इन्सपायर हुन्छौँ। अनि मेन त इन्सपायर हुनुको रिजन त कामहरू देखिरहेको छौँ नि त दाइले। अब इभन त्यो कति कति ठाउँमा गनाउनेहरूदेखि लिएर त्यो कति म्यानेजहरू गर्नुभएको छ नि त, इभन हाम्रो आँखाले देखेको छौँ नि त। सो इन्सपायर भएकै हो दाइ।
अब काठमाडौँमा तपाईँ यत्तिका वर्षदेखि हुनुहुन्छ, काठमाडौँलाई नजिकबाट निहालिराख्नु भएको छ।
हजुर,
विगतको काठमाडौँ र अहिले प्रमुखमा बालेन शाह आइसके पछाडिको काठमाडौँमा केही परिवर्तन देख्नु भएको छ?
धेरै परिवर्तन छ दाइ। जस्तो रोडहरूमा पनि अब होला अरू कतिले गरेन होला, बट दाइ आएपछि नै चेन्ज भएको हो नि त। सो दाइकै क्रेडिट दिन चाहन्छु, किनभने अब रोडहरू थियो राम्रो हुँदैछ, तपाईँको म्यानेज एकदम भइरहेको छ, अनि जस रुल्सहरू राम्रो आइरहेको छ। अनि त्यो फोहोरहरू गनाउँथ्यो त्यहाँनिर कस्तो राम्रोसँग म्यानेज गरेर, जस्तै रातो पुलमा नि त्यो मजाले म्यानेज गरेर नभए कति गनाउँथ्यो, हिँड्न गाह्रो हुन्थ्यो।
पक्कै पनि।
अनि साइड वाकहरू मम्मीहरूलाई नि कम्फोर्टेबल भइरहेको छ नि त। सो सजिलो भइरहेछ, धेरै खुसी लाग्छ। एकचोटि अस्ति हामी यो हात मिलाउने एउटा भिडियो थियो मेरो, handshaking with 100 public figure, अनि दाइसँग भेट्दा दाइले हाम्रो सबै भिडियोहरू हेर्नुहुँदो रहेछ, अनि खुसी लागिरहेको थियो एकदमै, किनभने यति राम्रो छ, राम्रो गर्दै हुन्थ्यो, अनि कति कमाउँछ भनेर सोध्दै हुनुहुन्थ्यो।
के रेस्पोन्स के गर्नुभएको थियो उहाँले? ए।
अनि जे होस् अब पैसा मात्र कमाउने होइन, अब तिमीहरूले नि हेल्प गर्नुपर्छ यो कम्युनिटीलाई, नेपाल काठमाडौँ राम्रो बनाउन भनेर। अनि अहिले हामी त्यही भएर यता आएको दाइको कुरा मानेर, अनि हामीलाई नि अनि मन थियो त्यही भएर।
पक्कै पनि। अब खोला सफा हुँदैछ, मठ मन्दिर सफा हुँदैछ, ढुङ्गेधाराहरू उहाँले सफा गर्दै हुनुहुन्छ।
हजुर
काठमाडौँलाई हरियो काठमाडौँ ग्रिन सिटी बनाउँ भन्ने योजना अनुरूप अहिले हरियाली र त्यसमा साथ दिन आउनु भएको छ भनेको तपाईँहरूलाई पनि मोटिभेट भएको छ भनौँ न उहाँको कामले, होइन?
हजुर,
यसरी लिउँ।
हामीले त धेरै नै मोटिभेट भएको छ, दाइ एकदम राम्रो हुन्छ। हामी त चाहन्छौँ अझै ठुलो पद पाओस् भनेर, किनभने अलिक यङ हुन्छ, बुझ्नुहुन्छ, प्लस इन्टरनेटलाई बुझ्नुहुन्छ नि त।
हो।
अहिलेको जमानामा अब सबै फिजिकलै हुने हुँदैन, इन्टरनेटबाट धेरै चिज हुन्छ नि त।
हो।
सो दाइले त्यो बुझ्नुहुन्छ, अनि हाम्रो भिडियो नै हेर्नुहुन्छ भनेपछि त धेरै नै बुझ्नुभएको छ। दाइले राम्रो काम गर्दै हुनुहुन्छ, नडराउनु होला, हामीहरू जहिले साथमा हुन्छौँ।
केही पऱ्यो भने हामी जहिले हुन्छौँ यहाँनिर, हाम्रोबाट कसरी हेल्प हुन्छ होइन। युथबाट त फुल सपोर्ट छ, दाइलाई पनि थाहा छ, त्यो चिन्तै मान्नु पर्दैन,
केही पऱ्यो भने तपाईँहरू साथ दिन तयार हुनुहुन्छ?
फुल तयार दाइ हामीहरू, किनभने राम्रो कामको लागि त जहिले तयारै हुनु पऱ्यो नि त। प्लस दाइले यति धेरै गर्नु भइरहेछ, हामी त साथ दिन पाउनु नै हामीहरू चाहिँ लक्की सोध्छौँ।
हरियालीमा सपोर्ट गरिराख्नु भएको छ, सबै कुरा राम्रो गरिराख्नु भएको छ, राम्रो लागिरहेको छ सपोर्ट गर्दा।
भनेको एक प्रकारको खुसी मिलिरहेको छ, संयोग पनि बडो मजाको आएछ।
खुसी मिलिरहेछ। हजुर
तपाईँ काठमाडौँ आउनु अनि यहाँ फेरि फलफुल वृक्षारोपण पनि सँगसँगै फलफुलको बिरुवा पनि रोपिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाको काम कस्तो लागिरहेछ सर?
हजुर, मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। अब पहिलेभन्दा अहिले आउँदाखेरि चाहिँ ग्रिनरी देख्नको मिलिरहेको छ। अनि ठाउँ ठाउँमा पार्कहरू छ के, लाइक बस्ने एरियाहरू छ, अनि त्यहाँनिर रुख भएर अब छाउहरू मिलिरहेको छ। त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, राम्रो हो। अनि त्यही नै
भनेको काठमाडौँ परिवर्तन देख्नुभयो तपाईँले?
परिवर्तन देखिरहेछ।
कति कति पछि आउनुभयो तपाईँ?
पहिले चाहिँ पहिले चाहिँ 7 वर्ष यहीँ बसेको थिएँ, कति 2018सम्म यहाँ थिएँ म।
हजुर हजुर।
त्यसपछि फेरि म अब गेमिङ फिल्डमा लागेँ, 5-6 वर्ष अब गेमिङ नै गर्न लागेँ। त्यसपछि अब यहाँ अब आउँदाखेरि धेरै परिवर्तनहरू मैले देखेँ। गेमिङलाई, स्पोर्ट्सलाई बालेन शाह दाइले धेरै सपोर्ट गर्नुहुन्छ, अनि त्यो चाहिँ राम्रो कुरा हो उहाँको। अब त्यो बाहेक अब यो हरियाली या हुन्छ नि नेचरलाई बचाउनुपर्छ, यो पनि धेरै राम्रो हो।
अब विशेष गरी अहिले काठमाडौँ महानगरपालिकामा 2 वर्ष यता नयाँ नेतृत्व हुनुहुन्छ, युवा नेतृत्व, तिनैजना जुन प्रमुख प्रशासकीय अधिकृत होस्, उपमेयर होस्, मेयर होस्, तिनैजना युवा हुनुहुन्छ।
हजुर,
जुन प्रकारले नेतृत्व लिएर उहाँले काम गरिराख्नु भएको छ, उहाँको लिडरसिप कस्तो लागिरहेछ अहिले विशेष गरी?
यो चाहिँ एकदमै इन्सपायरिङ छ। अब म पनि आफै भोटिङहरू गर्दाखेरि त्यो एउटा युथ रिप्रेजेन्टेटिभ छ भन्ने एकदमै एक्साइटमेन्ट हुन्थ्यो, किनभने अब युथले चाहिँ अहिलेको टाइममा क्लाइमेट क्राइसिसले चाहिँ एकदमै अफेक्ट परेको छ। मलाई यो मिस नेपालमा पनि क्लाइमेट क्राइसिसको लागि नै भोइस गर्नलाई जोइन गर्न मन थियो। अनि जुन किसिमले हामीले अर्जेन्सी बुझेको छ, ए हाम्रो फ्युचर स्टेकमा छ, हाम्रो बच्चा बच्चाहरूले पनि यस्तो हावापानी एक्सपिरियन्स गर्नु नपाउला भन्ने जुन एउटा स्टेक छ, त्यो चाहिँ I think young जेनेरेसनले चाहिँ एकदम बुझेको छ। त्यो उहाँहरूलाई if they are the ones who have to live in the world, उहाँहरूलाई नै एकचोटि वर्ल्ड बनाउन दिनुपर्छ। सो त्यो हेर्न पाउँदा चाहिँ it's much needed भन्छु म चाहिँ।
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा आइसकेपछि काठमाडौँ परिवर्तन देख्नु भएको छ?
हजुर हजुर, डेफिनेटली देखेको छु।
कस्तो कस्तो काठमाडौँ देखिराख्नु भएको छ?
हजुर
अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा कस्तो चेन्जेस देख्नु भएको छ?
हजुर। सो अहिले एकदमै एउटा एकदमै मिसम्यानेज, मोस्ट अनम्यानेज सिटीलाई कसरी म्यानेज गर्न सक्छ भन्ने प्रोसेसमा लाग्नुभएको छ, which is very एकदमै एम्बिसियस एउटा प्रोजेक्ट हो, तर चाहिने कुरा नै हो। सो त्यो कारणले चाहिँ जसरी उहाँहरूले एउटा प्लानलाई फोर्स गर्न खोज्नु भएको छ, त्यसलाई चाहिँ म एकदम एप्रिसिएट गर्छु। तर एट the same time हामीले पेसेन्स चाहिँ चाहिनुपर्छ, किनभने पहिलादेखि बस्दै आएकोहरूको पनि सेन्टिमेन्ट्स फरक हुनसक्छ होइन। सो त्यो कम्युनिटीसँग वर्क गर्दै पेसेन्टली चाहिँ हामी टुगेदर सबैजना कसरी जान सक्छौँ, हरेकको लागि स्पेस छ यो सिटीमा, एकजनाको लागि मात्र होइन भन्ने किसिमले चाहिँ अगाडि बढ्नुपर्छ। तर यो सिटीलाई म्यानेज गर्न पाउनु भनेको चाहिँ it's a huge responsibility, अनि त्यो आँट्नु भनेकै मलाई I think it's very appreciative. Inspiration नै हो, because कल्चरलाई चाहिँ हामी स्लोली फेड अवे भइ गइसक्यो होइन। हाम्रो किन यो हिटी किन छ, कसरी किन राखेको थियो, यस्तै बस्ने सेल्टरहरू किन थियो, त्यो प्लेसको आइडेन्टिटी नै हराएर गइसकेको थियो। यो त कपी पेस्ट गरेर अर्को कुनै सहर पनि हुन सक्थ्यो, तर त्यो कल्चरले गरेर हाम्रो काठमाडौँ भएर आउँदैछ। सो त्यो एउटा पर्सनलाइज टच गर्दाखेरि नै यो होल क्याम्पेन नै अलिकति एक्साइटिङ हुन्छ, हाम्रो लागि युनिक हुन्छ होइन। अरू ठाउँमा गरेको भन्दा पनि अलिक फरक हुन्छ। यहाँको लोकलले मात्र बुझ्छ यो हाम्रो सहर के कस्तो हो, किन यहाँ हिटी राखेको थियो पहिला, किन यता राखेको थियो। सो त्यो अन्डरस्ट्यान्डिङ फेरि फिर्ता आइरहेको छ। त्यो अब हामी बाहिर पढेर आउँदा पनि त्यो कुनै कलेजले सिकाउँदैन। सो अहिलेको मेयरहरूले, जुन लिडर्सहरूले एउटा हामीलाई सिकाउनु, अवेरनेसमा ल्याउनु भएको छ, कुनै विद्यालयभन्दा पनि एउटा ठुलो काम गर्नु भइरहेको छ। काठमाडौँलाई त्यो डेफिनेटली भइरहेको छ। अनि काठमाडौँ अहिले आएर सबै नेवार कम्युनिटी मात्र होइन, एकदमै नेपाल जसरी नै विभिन्न कम्युनिटीले बन्दै आएको छ।
हो,
सबैको लागि एउटा स्पेस चाहिँ बन्नुपर्छ होइन। त्यो इन्क्लुजन भयो भने नै हामी अलिकति मोडर्न सोसाइटी, मोडर्न काठमाडौँ बनाउन सक्छौँ।
हजुर।
पहिलाको पहिला ठ्याक्क जानुपर्ने भन्दा पनि हामी वेलकमिङली कसरी सबै इन्क्लुजन हुनसक्छ, त्यो पनि इक्वली इम्पोर्टेन्ट छ। सो त्यो एउटा काठमाडौँको कलर्स टुगेदर आएको देख्न पाउँदा चाहिँ I'm very grateful for all the youth leaders, I would say. हाम्रो भएको रुखहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट छ होइन।
हजुर,
हाम्रो जसरी प्लटिङमा गइरहेको छ, हाम्रो सेटलमेन्ट पनि पुगेको पनि छैन, तर त्यो ओल्ड फरेस्टले चाहिँ कहिले पनि रिप्लेस गर्न भ्याउँदैन। जति 100, 200 वर्षको रुखको जति माया हुन्छ यो ठाउँको लागि, उसको पनि त्यत्तिकै राइट्स छ। त्यो रुखलाई पनि हामीले कसरी प्रोटेक्ट गर्न सक्छौँ, त्यो पनि सँगै सँगै लगाऊ भन्न चाहन्छु।
डेफिनेटली।
हजुर,
तपाईँहरू यो अहिलेको लिडरसिपलाई, जुन युथ लिडर हुनुहुन्छ उहाँहरूलाई साथ दिनको लागि, सपोर्ट गर्नको लागि तयार हुनुहुन्छ।
डेफिनेटली धेरै सिक्न पनि पाउँछ होइन। किताबबाट मात्र भन्दा मैले आज कति वृक्षारोपण अलिअलि गर्दै गएँ भए पनि आज पनि कति नयाँ कुरा सिकेँ बोट बिरुवाहरूको बारेमा।
टेक्निकल्ली अझै भनौँ न।
हजुर, अनि मलाई पर्सनली पनि I think एउटा प्लास्टिक फ्री ट्री प्लान्टेसन गर्न मन थियो। सो ग्लोभ्स बिना भए पनि, अनि यो पनि रियुज गर्न मिल्छ अरे फेरि हाम्रो।
हो।
सो यस्तो स्मल एफर्ट्स, अलिकति कन्सियस इकोसिस्टम याद गर्दै प्लान्ट गरौँ भन्छु। एउटा प्लान्ट गर्ने भनेको साथीलाई एन्करेज गर्ने हो। अलिअलि पोजिटिभ थट्स प्लान्ट्सलाई दिँदै प्लान्ट गरौँ। I think हामी definitely we can achieve a greener city, because पछि त्यही रुखको सहाराले नै हामीलाई यो गर्मीबाट बचाउँछ।
नवराज थापा सर हुनुहुन्छ। सर, भनेको यहाँ आज वृक्षारोपण सम्पन्न भयो।
हजुर, सम्पन्न भयो। फलफुलको बिरुवा रोपेको आज हामीले यहाँ चाहिँ सिधै। अब यस्तै अन्य पार्कहरूमा पनि हामी खोज्दैछौँ। लगभग साउनको अन्तिम हप्तासम्म सम्पूर्ण केएमसीभित्रका पार्कहरूमा वडा कार्यालयसँग समन्वय गरेर यो फलफुलको बिरुवा रोप्ने प्लान छ हाम्रो। यो मान्छेले पनि खान मिल्ने, चराचुरुङ्गीले खान मिल्ने, अनि त्यसपछि भएको हुनाले र त्यसपछि अब हाम्रो एरियामा हामी यहाँ अब यो चरा गुँड पनि हाल्दैछौँ, यो एरियामा चरा गुँड, त्यो भएर यो प्रकृतिसँग पनि मिल्ने भएको हुनाले अनि वडा कार्यालयसँग समन्वय गर्दाखेरि अनि यो रोपौँ भन्ने खालको हामीलाई उहाँहरूले निर्देशन दिनुभएको हुनाले वडा कार्यालयको समन्वय गरेर हामीले फलफुलको बिरुवा रोप्दै हो।
कति जति बिरुवा रोपियो सर आज यहाँ?
हामी आज लगभग 200 जति बिरुवा रोपेका छौँ यहाँ। हजुर,
भनेको अब टेकु क्षेत्रमा आज यो सम्पन्न भयो, अन्य कुन कुन क्षेत्रमा विशेष गरी अबको योजनामा सर यो?
अब हामी चाहिँ यो केएमसीभित्रका पार्कहरू, त्यसपछि खोला किनारहरूमा चाहिँ हाम्रो यो प्रायोरिटी चाहिँ फलफुलको बिरुवा छ।
जस्तो यो बिरुवा रोपे सँगसँगै संरक्षणमा चुनौती होला सर, त्यसलाई कसरी पूर्ति गर्ने?
त्यो चाहिँ अब यो तपाईँले जस्तो समय चुनौती छ, तर हामीले वडा कार्यालयसँग समन्वय गरे हुनाले वडा कार्यालयमा यसमा रेखदेख गर्ने कुरो गर्नुभएको छ र हामी पनि हरियाली आयोजना पनि टाइम टाइममा आएर रेखदेख गर्ने, मल हाल्ने, कटिङ गर्ने कामहरू गर्छौँ।